नमस्कार, टीएनटी समाचारमा स्वागत छ। नेपालमा कोरोना भाइरसका थप 3 जना संक्रमित भेटिएका छन्। वीरगञ्जमा रहेका 3 जना भारतीय धर्मगुरुमा कोरोनाको संक्रमण भेटिएको हो। वीरगञ्जस्थित नारायणी क्षेत्रीय अस्पतालमा परीक्षणका लागि गएका 3 जना भारतीय धर्मगुरुमा कोरोना संक्रमण भएको पुष्टि भएको हो। नारायणी क्षेत्रीय अस्पतालमा परीक्षणका लागि पुगेका 24 जना मध्ये 3 जनामा संक्रमण देखिएको जनाइएको छ। अस्पतालका चिकित्सकका अनुसार उनीहरूको हेटौडामा 2 पटक परीक्षण गरिएको थियो। दुवै पटक कोरोनाको संक्रमण देखिएपछि थप परीक्षणका लागि काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। शनिबार राष्ट्रिय प्रयोगशालामा गरिएको परीक्षणमा पनि पोजिटिभ देखिएको हो। उनीहरूमा कोरोना पुष्टि भएपछि नारायणी अस्पतालको आकस्मिक बाहेक सबै सेवा बन्द गरिएको छ। 3 जना भारतीय धर्मगुरुमा कोरोनाको संक्रमण देखिएसँगै नेपालमा संक्रमितको संख्या 12 पुगेको छ। यसअघि 9 जनामा संक्रमण देखिएको थियो। 1 जना निको भएका छन् भने 8 जनाको उपचार भइरहेको छ। अहिले कोरोना देखिएका 3 जना धर्मगुरु वीरगञ्जको छपकैया स्थित मस्जिदमा बस्दै आएका थिए। उनीहरूले मस्जिदमा प्रवचन दिएका थिए। प्रवचनमा धेरै सहभागी रहेको जनाइएको छ। प्रवचनमा सहभागी तथा मस्जिदमा गएका व्यक्तिहरूलाई अस्पताल आएर परीक्षण गराउन अस्पतालले आग्रह गरेको छ। प्रवचनमा सहभागी सबैजनालाई पनि क्वारेन्टाइनमा राखिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। स्थानीय प्रशासनका अनुसार ती भारतीय धर्मगुरु 3 महिनादेखि नेपालमा छन्। उनीहरू 9 दिन अघि वीरगञ्ज पुगेका थिए। त्यसअघि उनीहरूले मोरङ र सप्तरीमा प्रवचन दिएको जनाएको छ, जसमा सयौं मुस्लिम धर्मावलम्बी सहभागी थिए। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टीएनटी टिभी।